मानसमा दीप प्रज्वलनका साथसाथै विश्व सहकारी अभियन्ताका जन्मदाता रोबर्ट वाइन तथा नेपाली सहकारीका अभियानका जन्मदाता बखानसिंह गुरुङ दुवैको सहकारी अभियन्ताज्यूहरूको चाहिँ तस्बिरमा पुष्पगुच्छा चढाएर ६८औँ राष्ट्रिय सहकारी दिवसको दोस्रो दिनको कार्यक्रम समुद्घाटन गरिदिनु हुनका लागि अध्यक्षज्यू, अतिथिज्यूहरूलाई म विनम्र अनुरोध गर्दछु।
FW राइफाइसनको जन्मदिन हो आज।
FW Right.
Raiffeisen, Raiffeisen, FW Raiffeisen.
यसको साथसाथै आजको सहकारी अभियन्ता FW राइफाइसनको पनि जन्मदिन भएको यो सुखद उपलक्ष्यमा यो कार्यक्रमलाई समुद्घाटन गरिदिनु हुनका लागि म हार्दिक विनम्र अनुरोध गर्दछु। फोटो यहाँ छ हजुर, ठुलो फोटो, यसमा माला लगाउनु। धन्यवाद। यसै गरी राष्ट्रिय गानमा सरिक भइदिनु हुनका लागि सम्पूर्ण उपस्थित महानुभावज्यूहरूमा हार्दिक विनम्र अनुरोध गर्दछु र राष्ट्रिय गान बजाइदिनु हुनका लागि सञ्चालक समितिका सदस्य किशोर गुरुङज्यूलाई म विनम्र अनुरोध गर्दछु। धन्यवाद। यसै गरी लोकतन्त्र प्राप्तिको लागि विभिन्न ठाउँमा रहेर सहकारी आन्दोलनमा शहादत प्राप्त गर्नुहुने ज्ञात अज्ञात शहीदहरूप्रति श्रद्धाञ्जली स्वरूप एक मिनट मौन धारणको लागि उपस्थित रहिदिनु हुनको लागि म विनम्र अनुरोध गर्दछु। समय सुरु।
धन्यवाद। आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनका लागि सम्पूर्ण व्यवस्थापकज्यूहरूको प्रतिनिधित्व गर्दै म्यानेजर्स क्लबका उपाध्यक्ष गोविन्द सुवेदीज्यूलाई छोटो शुभकामना मन्तव्य राखिदिनु हुन म विनम्र अनुरोध गर्दछु।
हस्, धन्यवाद। धन्यवाद सङ्घका सञ्चालक सचिव सर। आजको यस कार्यक्रममा म्यानेजर्स क्लबको तर्फबाट पनि शुभकामना मन्तव्य राख्ने अवसर दिनुभएकोमा जिल्ला सहकारी सङ्घप्रति आभारी छौँ र हामी जहिले पनि छाता सङ्घहरूप्रति र अभियानप्रति कटिबद्ध छौँ र हाम्रो क्षेत्रबाट गर्न सक्ने सहयोग गर्नको लागि हामी छाता सङ्घसँग समन्वय गरेरै काम कारबाही गर्न अगाडि बढ्दैछौँ। यो हाम्रो सहकारीको कुरा हो। यो कुरामा हामी कटिबद्धता राख्न चाहन्छौँ र आजको विषयवस्तुमाथि छलफल हुने क्रममा यो अन्तर्क्रिया कार्यक्रम जुन मर्यादित सहकारी निर्माणमा सञ्चालनको मार्गचित्र भन्ने कार्यक्रम प्रस्तुत गर्न आउनुभएका आजका अतिथि, प्रमुख अतिथि केशव पोखरेल सर, मञ्चमा आसीन सभापति लगायत सम्पूर्ण अतिथिगणहरू लगायत उपस्थित सबैमा म्यानेजर्स क्लबको तर्फबाट हार्दिक धन्यवाद, स्वागत एवं आजको कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। अहिले हाम्रो सहकारी क्षेत्र अलिकति बदनियतपूर्ण, बदनामपूर्ण भएको अवस्था छ। यो अवस्थामा तपाईँ हामी एउटा आइडी कार्डभित्र घरमै जान पनि डराउनु पर्ने अवस्था, विभिन्न ठाउँमा जानुपर्ने अलिक कठिन परिस्थिति भएको अवस्थामा हामी केही हदसम्म आत्मबलको वृद्धि विकास होस्, यस्ता कार्यक्रमले हाम्रो बिचमा एउटा कन्फिडेन्ट ल्याओस्, एकबद्धता ल्याओस्, एकरूपता ल्याओस् भन्ने कामना पनि गर्न चाहन्छु। र हाम्रो चाहिँ सहकारी, समग्र सहकारी कर्मीहरूको इन्टेन्सन गलत नहोस्, प्रेजेन्टेसन बिग्रेछ भने पनि समस्या नहोला, किनकि अन्तिममा जित हुने भनेको इन्टेन्सन नै हो। तपाईँको नियत ठिक छ, नियत सफा छ भने अन्ततोगत्वा त्यसमा हामीले कमब्याक गरेर आफ्नो कुरालाई क्लियर गर्न पाउँछौँ, सक्छौँ भन्ने किसिमको कुराहरू राख्दै आज यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना भन्न चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद। र हाम्रा एक स्टेप अलि अगाडि गएछ। हाम्रो आजको यस कार्यक्रमका अध्यक्षज्यू, ड्यासमा आसीन अतिथिज्यूहरूलाई फुलका गुच्छाले र मालाले सम्मान गरिदिनु हुनको लागि म विनम्र अनुरोध गर्दछु। अब मैले सम्झना दाइलाई अनुरोध गरेँ। अब हाम्रा साथीहरूलाई देखिनँ मैले। र यसै गरी आजको यस कार्यक्रममा शुभकामना मन्तव्य राखिदिनु हुनका लागि समग्र सहकारी संस्थाका अध्यक्षज्यूहरूको तर्फबाट हाम्रा अध्यक्ष ज्ञानेन्द्र गिरीज्यूलाई म विनम्र अनुरोध गर्दछु। उहाँ चाहिँ कालीगण्डकी बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष हुनुहुन्छ। हस् त, धन्यवाद।
धन्यवाद सञ्चालकज्यू। यस कार्यक्रमका सभापतिज्यू, त्यासमा रहनुभएका विशिष्ट व्यक्तित्वहरू र विभिन्न तहमा रहनुभएका आदरणीय व्यक्तित्वहरू र आजको यस कार्यक्रममा सहभागी हुन आउनुभएका प्रारम्भिक संस्थाका तोकिएका प्रतिनिधिहरू, आज हामी 68औँ सहकारी दिवसको सन्दर्भ पारेर चितवन सहकारी सङ्घले जुन 5 दिने कार्यक्रम सञ्चालन गरिराखेको छ, त्यसको दोस्रो दिनमा हामी यहाँ उपस्थित भएका छौँ। र सर्वप्रथम म यो कार्यक्रमको चितवनका सबै प्रारम्भिक संस्थाको तर्फबाट हार्दिक सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। र उभिसकेपछि केही कुराहरू छोटो समयमा म राख्ने प्रयत्न पनि गर्नेछु। आज हामी जुन परिस्थितिबाट गुज्रिरहेका छौँ, मुलुक हरेक क्षेत्र आक्रान्त छ। यसो हेर्नुहोस्, कुनै क्षेत्र हेर्दाखेरि पनि मनलाई आनन्द हुने, शान्त हुने त्यस्तो परिस्थिति देखिन्न। राजनीतिक हेऱ्यो, अहिले एक घन्टापछि के हुन्छ मुलुकमा चिन्ताको विषय छ। आर्थिक क्षेत्रले भोलि के हुन्छ मुलुकमा त्यता सोच्यो त्यतै चिन्ताको विषय छ। र वित्तीय क्षेत्र विगत 1, 2, 3 वर्षदेखि फर्केर सोच्न थाल्यो भने अघि बढ्न नसकिने अवस्था छ। यी तमाम तनावका बिचमा पनि हामी प्रारम्भिक संस्थाहरूले यो वित्तीय क्षेत्रलाई 2013 सालमा बखान सिंह गुरुङले लिनुभएको थियो अभियानलाई, दृढतालाई यसरी नै है जसरी उद्घाटन गर्दा दीप प्रज्वलित गरिएको थियो, मलाई लाग्छ 13 सालमा सहकारी कर्मीहरूले पनि आज सहकारी क्षेत्र यसरी नै बलिरहेको देख्न चाहनुहुन्थ्यो। तर आज घरिघरि तेल थप्न पर्ने, घरिघरि त्यो बाती सार्नुपर्ने अवस्थाबाट हामी गुज्रिएका छौँ। तथापि हामी निरन्तर यो वित्तीय क्षेत्रलाई, यो सहकारी क्षेत्रलाई कसरी माथि उठाउन सकिन्छ, कसरी एकीकृत गर्न सकिन्छ, यसका समस्यासँग हामी एकीकृत भएर कसरी जुझ्न सकिन्छ भनेर हामी लागेको कारणले, हामी निराश नभएको कारणले आज हामी यहाँ उभिएका छौँ। र मैले तपाईँहरूको सबैको तर्फबाट शुभकामना दिने अवसर पनि प्राप्त गरेको हो यो क्षेत्रमा लागेको कारणले। त्यसैले हामी निराश हुन जरुरी छैन। सहकारीको विकल्प ब्याङ्क हुन सक्दैन। सहकारीको विकल्प भनेको सुधारिएको सहकारी नै हो। त्यो सुरुवात हामीबाटै गर्नुपर्छ। हामीले दृढ सङ्कल्प गरेर यसमा देखिएका कमी कमजोरीहरूलाई सच्याएर सुधारेर यसको विकल्प सहकारी नै हो, मजबुत सहकारी नै हो भन्ने अभियानमा हामी लागेर हामी प्रारम्भिक संस्थाहरूबाट नै यो थालनी गरेर धेरै निराशा हुन जरुरी पनि छैन, धेरै उत्साह हुन पनि जरुरी छैन। र यो क्षेत्रलाई निरन्तर रूपमा अगाडि बढाउनका निम्ति यी र यस्ता अन्तर्क्रियाहरूले, यी र यस्ता छलफलले, यी र यस्ता भेलाले हामी अझ मजबुत हुनेछौँ। आगामी दिनमा पनि साझा सङ्गठनहरूले यसरी नै प्रशिक्षित गरेर हामीलाई जाने अवसर दिनुहुनेछ भन्दै पुनः सबैप्रति सबैको तर्फबाट शुभकामना, यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै आफ्नो दुई शब्द यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद। जय सहकारी।
धन्यवाद ज्ञानेन्द्र गिरीज्यू। र यसै गरी आफ्नो शुभकामना मन्तव्य राखिदिनुका लागि केन्द्रीय बचत तथा ऋण सहकारी संस्था लिमिटेडका उपाध्यक्ष एवं जिल्ला सहकारी संस्था सङ्घका सल्लाहकार समितिका सदस्य शान्ति अधिकारीज्यूलाई म विनम्र अनुरोध गर्दछु।
धन्यवाद छ सचिवज्यूलाई। आजको यो दोस्रो दिनको कार्यक्रम, अन्तर्क्रियात्मक कार्यक्रम, यो कार्यक्रमको अध्यक्षता गरिरहनुभएका विशेष सङ्घका श्रद्धेय अध्यक्ष भक्तिराम अधिकारीज्यू, यो कार्यक्रममा आफ्नो प्रस्तुति प्रस्तुत गर्नका लागि यहाँ हामी माझमा आउनुभएका नेप्सेका पूर्व कोषाध्यक्ष श्रद्धेय दाजु केशव पोखरेलज्यू, त्यसै गरी अगाडि यहाँ रहनुभएका विभिन्न प्रदेश बचत ऋण सहकारी सङ्घका आदरणीय साथीहरू, विशेष गरेर जिल्ला सङ्घका आदरणीय अध्यक्षज्यू, पदाधिकारीज्यूहरू, विभिन्न संस्थाबाट पाल्नुभएका, चितवन जिल्लामा रहेका विभिन्न संस्थाहरूबाट पाल्नुभएका आदरणीय पदाधिकारीज्यूहरू, कर्मचारी साथीहरू, मिडियाका साथीहरू, यहाँहरू सम्पूर्णमा म नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी सङ्घको तर्फबाट यहाँलाई हार्दिक सहकारी अभिवादन गर्न चाहन्छु। आज अत्यन्त एउटा सुखद दिन पनि हो। हामी विशेष गरेर बचत तथा ऋण सहकारी संस्था सञ्चालन गर्ने व्यक्तिहरूको लागि, संस्थाहरूको लागि अत्यन्त एउटा उत्प्रेरणादायी दिन। आज फ्रेडरिक विलियम राइफाइसनको आज जन्मदिन र यो जन्मदिन मनाइरहँदाखेरि हामी पहिलोपटक चितवनमै पनि पहिलोपटक सानो कार्यक्रम गरेर हामीले फिल्ड कार्यालयमा जन्मदिन मनायौँ। आज काठमाडौँमा बागमती प्रदेशकै एउटा ठुलै कार्यक्रम चाहिँ काठमाडौँमा हुन गइरहेको छ, तर अब जिल्लाको कार्यक्रम पनि भएको कारणले गर्दाखेरि म त्यहाँ उपस्थित हुन चाहिँ सकिनँ। तथापि हामीले आफ्नै फिल्ड कार्यालयमा हामीले मनायौँ र म सम्पूर्ण साथीहरूलाई पनि यो सुरुवात हो। हामीले एफडब्लु राइफाइसनको फोटो माल्यार्पण गर्छौँ। सबैले बचत ऋण सहकारी संस्थाहरूले आफ्नो एउटा आदर्श हामीले मानेका छौँ र उहाँको जन्मदिन आज भएको हुनाले आफ्नो कार्यालयमा उहाँलाई थोरै भए पनि सम्झेर मनाउनको लागि र यसपटक नभए पनि अब अर्को वर्षदेखिबाट आफ्नो क्यालेन्डरमा राखेर यो कार्यक्रमलाई चाहिँ मनाउनको लागि पनि म साथीहरूलाई अनुरोध गर्न चाहन्छु। वास्तवमा बचत ऋण सहकारी संस्थाको अभियान सुरुवात गर्ने ताका जर्मनीमा लगभग 1800 देखि 1845 को बिचमा जर्मनीका विभिन्न ठाउँहरूबाट दास दासीबाट चाहिँ मुक्त भएका व्यक्तिहरूलाई राखेर बचत ऋण सहकारी संस्था सुरुवात राइफाइसनले गर्नुभएको थियो। र सुरुवात गर्दाखेरि कम शिक्षा, आर्थिक अवस्था त्यति नै कमजोर, व्यवस्थापकीय पनि त्यति नै कमजोर भएका व्यक्तिहरूलाई लिएर सहकारी संस्था सुरुवात गर्दा कस्तो अवस्था थियो होला त्यति बेला, र उहाँलाई त्यो संस्था सञ्चालन गर्दा कति अप्ठ्यारो पनि भयो होला। तर पनि उहाँ एउटा चाहिँ मेयर भएर पनि गरिबले पनि बचत गर्न सक्छ र बचत गर्नुपर्छ र बचतकै माध्यमबाट धनी बनाउन सकिन्छ भन्ने एउटा महान उद्देश्य लिएर आफ्ना थुप्रै सिद्धान्तहरू उहाँले चाहिँ प्रतिपादन गरेर विश्व सानो बचत ऋणको अभियान संसारभरि फैलाउनको लागि उहाँ सफल हुनुभएको छ। म उहाँलाई पुनः स्मरण गर्न चाहन्छु र अहिले पनि उहाँले दिनुभएको शिक्षा हामीले भन्दै पनि हिँडिरहेका छौँ। विशेष गरेर 3S को फर्मुला हैन, सेल्फ हेल्प, सेल्फ रेस्पोन्सिबिलिटी र सेल्फ गभर्नेन्स, यो तिनवटा कुरा आफूले आफूलाई चाहिँ सहयोग गर्ने, हाम्रो सहयोग गर्नको लागि कोही पनि हुँदैन, हामी आफै त्यसको लागि तयार हुनुपर्छ, हामी आफै सक्षम हुनुपर्छ भन्ने कुरा, आफ्नो संस्थामा भएका गतिविधिहरू, आफूले गरेका कामको जिम्मेवारी अरूतिर पन्छाउन मिल्दैन, त्यो रेस्पोन्सिबिलिटी आफैमा हुन्छ भन्ने कुरा र सुशासन अरूबाट खोज्ने होइन, अरूले यस्तो गर्यो उस्तो गर्यो फलानु संस्थाले त यस्तो पनि गरेको छ भनेर भन्ने होइन कि सुशासन आफैबाट सुरुवात गर्ने कुरा उहाँले त्यतिखेर नै बोल्नुभएको थियो, जतिखेर 1862मा उहाँले चाहिँ बचत ऋण सहकारी संस्था सुरुवात गर्नुभएको थियो। अब अहिले आदरणीय दाजुले धेरै कुराहरू यो थिमलाई लिएर पनि उहाँले प्रेजेन्टेसन गर्नुहुनेछ। अहिले सहकारी संस्थाहरू किन मर्यादित हुन सकेनन्, किन हामीले चाहेको अनुसारको चाहिँ सहकारी संस्थाहरूले काम गरेर देखाउन सकेनन्, सङ्ख्यात्मक हिसाबले संसारका चाहिँ ठुला देशहरूको दाँजोमा पनि हाम्रो देशमा चाहिँ सहकारी सङ्ख्या धेरै छ, तर काम भने अत्यन्त कम छ अथवा भनौँ हामीले देखाउन सकेका छैनौँ। जिडिपीमा भएको सहकारीको योगदान यति नै हो भनेर हामीले भन्न पनि सकेका छैनौँ। हामीले गरेका राम्रो कामको प्रचार प्रसार पनि गर्न सकेका छैनौँ। तर जहाँ कमी कमजोरी भएको छ त्यो कुराको चाहिँ व्यापक रूपमा प्रचार प्रसार पनि भएको छ र त्यसैबाट हामीलाई यिनीहरू त सबै यस्तै नै हुन्, बदमासै हुन्, सहकारीहरू ठगै हुन् भन्ने चाहिँ एउटा भाष्य प्रमाणित गर्न खोजिएको छ। त्यस कारणले तपाईँ हामी सबै जो जो जहाँ छौँ, जुन सहकारी संस्थामा छौँ, विशेष गरेर बचत ऋण सहकारी संस्थामा बचतको कारोबार हुने, पैसाको कारोबार हुने हुँदा हामी सबभन्दा धेरै एउटा रिस्कमा पनि हामी नै हुन्छौँ र त्यो रिस्कलाई मिनिमाइज गर्नको लागि, त्यो रिस्कबाट हामी बाहिर निस्कनको लागि हामीले थुप्रै कामहरू गर्नुपर्ने हुन्छ। आदरणीय यहाँ चाहिँ दाजु हुनुहुन्छ, जसले आफूले चाहिँ पल्सको किताब लेखेर नेपालीमा चाहिँ यसलाई सरल ढङ्गले लेखेर नेपालमा एउटा पल्सलाई ल्याउनको लागि पनि उहाँको ठुलो एउटा भूमिका पनि रहेको छ र बचत ऋण सहकारीले त्यो गुणलाई बिर्सन पनि हुँदैन। म श्रद्धेय दाजुलाई फेरि पनि म धन्यवाद दिन चाहन्छु, आज यो कार्यक्रममा आइदिनु भयो। म सम्पूर्ण साथीहरूलाई आज यो कार्यक्रम छलफल, हाम्रो अन्तर्क्रिया।
यो विशेष महत्त्वको कुरा छ। हिजो हामी र्याली गऱ्यौँ, उपस्थित भयौँ, आफ्नो सहभागिता जनायौँ। आज भने एकदमै फोकस भएर यो कार्यक्रममै फोकस भएर आफ्ना केही कुराहरू राख्नुपर्ने चाहिँ भएको हुनाले म सबैलाई सक्रिय रूपमा सहभागी हुनको लागि म अनुरोध गर्न चाहन्छु। सहकारीले गरेका राम्रा कामका प्रचार गरौँ, होइन? यो चाहिँ एउटा दिवस हो र अलिकता खड्केको कुरा के हो भने हामीले स्थानीय तहलाई यसमा अलिक जिम्मेवार बनाउन सकेका छैनौँ है। हामी अभियान जहिले पनि अभियान सबै एकै ठाउँमा छ, हामीलाई यो सबै कुराहरू थाहा पनि छ, तर यसको समाधानको बाटो चाहिँ राज्यको तर्फबाट समाधानको बाटो हामीले खोजेका हौँ। त्यसमा अहिले अब प्राधिकरणको कुरा छ, प्राधिकरणले चाहिँ अब काम गर्न अलिअलि सुरु चाहिँ गरेको छ, तथापि अब काम अगाडि बढिसकेको चाहिँ छैन। त्यस कारणले पनि हामी अहिले कता कता अलि अप्ठ्यारो स्थितिमा पनि पुगिरहेको अवस्था चाहिँ छ। त्यस कारणले तर पनि हामी आफ्नो संस्थामा आफ्नो संस्थालाई बलियो बनाउने कुरामा हामी अग्रसर हौँ, लागौँ, आफ्नो सदस्यलाई शिक्षा दिने कुरामा जहिले पनि अग्रसर भएर लागौँ भन्दै यो अवसर दिनुभयो, त्यसका लागि म जिल्ला सहकारी सङ्घ परिवारलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। र फेरि पनि हाम्रो चैत्र 20 सहकारी संस्थाको सुरुवात जननी जिल्ला चितवन र चितवन जिल्लाको सहकारीलाई सिँगार्ने, यसलाई चाहिँ सुशासित बनाउने जिम्मेवारी तपाईँ हाम्रै काँधमा रहेको हुनाले म सम्पूर्ण साथीहरूलाई पुनः हार्दिक शुभकामना व्यक्त गर्दै यो कार्यक्रमको पूर्ण सफलताको कामना व्यक्त गर्दै बिदा हुन चाहन्छु। जय सहकारी।
सर यहाँ धन्यवाद शान्ति अधिकारीज्यू। र यसै गरी यहाँहरूमा पुनः अब हाम्रो यो बाँकी रहेका दिनहरूको कार्यक्रमको बारेमा एकचोटि जानकारी गराउन चाहन्छु। आजको हाम्रो कार्यक्रमको बारेमा त यहाँहरूलाई जानकारीमा रह्यो नै। र भोलि चैत्र 18 गते हुने हाम्रो कार्यक्रम दुईवटा कार्यक्रम रहेको छ भोलि। पहिलो अन्तर सहकारी हाजिर जवाब प्रतियोगिता र दोस्रो कार्यक्रम रक्तदान कार्यक्रम। दुईवटा कार्यक्रमका साथ भोलिका हाम्रा गतिविधिहरू समापन गर्नेछौँ। र भोलि हुने कार्यक्रममा चाहिँ बिहान 8 बजेदेखि 11 बजेसम्म जिल्ला सहकारी सङ्घ यस प्राङ्गणमा रक्तदान कार्यक्रम हुनेछ। र त्यो रक्तदान कार्यक्रममा यहाँले आफ्नो संस्थाबाट उल्लेखनीय साथीहरूलाई, रक्तदाता साथीहरूलाई पठाइदिनु हुनेछ, सहभागी गराइदिनु हुनेछ भन्ने विश्वास लिएका छौँ। र त्यसको साथसाथै बिहान 10 बजेबाट जिल्ला सहकारी सङ्घले अन्तर सहकारी हाजिर जवाब प्रतियोगिताको कार्यक्रम राखेको छ। हामीले सुरुको दिनमा यो नोटिस पठाउँदाखेरि भयो, त्यसको लागि म क्षमा याचना गर्न चाहन्छु। र त्यसमा चाहिँ हामीले पछि फेरि यहाँलाई निमन्त्रणा सच्याएर पठाएका छौँ, कार्यक्रमहरू सच्याएर पठाएका छौँ। र यसमा चाहिँ सच्याएको कुरो चाहिँ के हो भने सहभागी सङ्ख्या प्रति संस्था 4 जना, तर त्यसमा सञ्चालक र कर्मचारी भनेर लेखेका थियौँ, त्यसमा सेयर सदस्यज्यूहरू पनि सहभागी हुन पाउनुहुनेछ, तर त्यो संस्थामा रहेका सेयर सदस्य हुनु पर्यो। र यसमा चाहिँ भोलि हुने कार्यक्रममा चाहिँ बिहान 10 बजेबाट यसै सभामा हाम्रो अन्तर हाजिर जवाब प्रतियोगिता रहनेछ। र त्यसमा चाहिँ हाम्रो सहभागी सङ्ख्या समूह क र ख गरेर दुईटा समूह हुनेछ। र पहिलो समूहमा 15 संस्था, दोस्रो समूहमा 15 संस्था गरेर हामीले 30वटा संस्थाको छनौटको आधार चाहिँ दर्ताका आधारमा गरिनेछ। जो पहिला आउनुहुन्छ, जुन संस्था पहिला आउँछ त्यही संस्थालाई हामीले प्राथमिकताका आधारमा राख्नेछौँ। र यसलाई यो संस्थामा यो कार्यक्रममा सफल हुने प्रथम, द्वितीय, तृतीय हुने संस्था र सान्त्वना हुने संस्थाहरूलाई पनि हामीले सानो भए पनि धनराशिले सम्मान गर्ने कार्यक्रम राखेका छौँ। प्रथम पुरस्कार 10,000, द्वितीय पुरस्कार 7,500, तृतीय पुरस्कार 5,000, सान्त्वना पुरस्कार 3,000 रहेको छ।
र यो सान्त्वना पुरस्कार चाहिँ दुईवटा संस्थालाई उपलब्ध गराइनेछ। र रक्तदान कार्यक्रममा सहभागी हुने रक्तदातालाई चाहिँ जिल्ला टी-सर्ट बनाएको छ र जसमा सानो जिल्ला सहकारी सङ्घको चाहिँ सानो लोगो राखेर त्यो चाहिँ हामीले कहिलेकाहीँ देख्छौँ, त्यो रक्तदान कार्यक्रममा जाने रक्तदातालाई सौजन्य दिएको चाहिँ टी-सर्टहरू, गन्जीहरू, सर्टहरू चाहिँ कस्तो, टोपीहरू चाहिँ कस्तो होर्डिङ बोर्डै लिएर हिँडे जस्तो देखिन्थ्यो। त्यो चाहिँ नगर्नु भनेर अहिले सानो लोगो राखेर बनाएका छौँ। यहाँहरूले सल्लाह सुझाव दिनु अझै सुधार गर्नेछौँ। यो मैले भोलि हुने कार्यक्रमको बारेमा यहाँहरूलाई जानकारी गराएँ। र यसको साथसाथै चौथो दिन हुने हाम्रो कार्यक्रमको बारेमा मर्यादित सहकारी समुन्नत समाज भन्ने मूल नाराका साथ यस दिन चाहिँ हाम्रो यस संस्थाले अन्तर सहकारी गीत प्रतियोगिताको आयोजना गरिएको छ र यसमा संस्थाहरूले पालना गर्नुपर्ने कुराहरू पनि म एकचोटि यहाँहरूको बिचमा राख्ने अनुमति चाहन्छु। सहभागीहरूले नेपाली संस्कृति झल्किने वेशभूषा लगाउनु पर्नेछ। प्रस्तुत गरिने गीत कुनै राजनीतिक रङ्ग दिने, धर्म, जात, जाति र संस्कृतिलाई आघात पुग्ने पुर्याउने खालको हुनुहुने छैन र जम्मा सहभागी सङ्ख्या 20वटा समूह हुनेछ र एक समूहमा 7 जना भन्दा सहभागी हुन पाउने छैन। दिनु पर्यो भन्नुभयो भने पनि हामी त्यसको व्यवस्था गरेका छौँ। र प्रतियोगितामा वाद विवाद सिर्जना भएमा निर्णायक मण्डलीले गरेको निर्णय नै अन्तिम हुनेछ र यसको पनि छनौट प्रक्रिया दर्ताको आधारमा हुनेछ र उत्कृष्ट हुने संस्थाहरूलाई सानो धनराशिले पनि हामीले पुरस्कृत गर्नेछौँ। र यसमा चाहिँ प्रथम पुरस्कार 10,000, द्वितीय पुरस्कार 7,500, तृतीय पुरस्कार गरिदिनु हुनका लागि मर्यादित सहकारी निर्माणमा संस्था सञ्चालनको मार्गचित्र भन्ने विषयमा हाम्रा पोख्त प्रशिक्षक केशव पोखरेल सरलाई आजका अध्यक्षता गरिरहनु भएको अध्यक्षज्यू, जिल्ला सहकारी सङ्घका अध्यक्षज्यूद्वारा माइक्रोफोन हस्तान्तरण गरेर यो कार्यक्रम शुभारम्भ गरिदिनु हुनको लागि म विनम्र अनुरोध गर्दछु र हामी विषयमा अब प्रवेश गर्नेछौँ। धन्यवाद, यहाँहरूबाट बिदा हुन्छु। हस्त।
धन्यवाद। कार्यक्रम सञ्चालक सचिवज्यू, आज यस अन्तर्क्रिया रहेर र यहाँहरूलाई त्यो विषयमा जानकारी दिनुको लागि हुनुहुन्छ केशवराज पोखरेल
यसो
सरबाट पनि हामीले उहाँलाई माइक्रोफोन दियौँ, भोलि पनि उहाँको छ र धेरै कुरोको लागि सचिवज्यूले कार्यक्रममा भन्नुभयो। रक्तदान महादान हो, पुण्यको काम हो, महायज्ञको आयोजना भयो, त्यसमा पनि विशेष ध्यान दिनु होला र अन्य कार्यक्रममा यहाँहरूको सहभागी भई शोभा बढाइदिनुहुन्छ भन्ने पूर्ण विश्वासका साथ मैले यो आजको यो कार्यक्रम माइक्रोफोन हस्तान्तरण गरेँ। धन्यवाद। जय सहकारी।
यस कार्यक्रमका श्रद्धेय अध्यक्षज्यू, आजका प्रमुख अतिथि नेप्सकोनका आदरणीय उपाध्यक्षज्यू लगायत सम्पूर्ण जिल्ला सङ्घका पदाधिकारी, सञ्चालक समिति, सल्लाहकार र जिल्ला सहकारी सङ्घका उच्च व्यवस्थापनका साथीहरू र विभिन्न सहकारी संस्थाहरूबाट यहाँ उपस्थित हुनुहुने आदरणीय अध्यक्षज्यूहरू, कार्यकारी प्रमुखज्यूहरू, सम्पूर्णमा मेरो हार्दिक नमस्कार छ।
68औँ राष्ट्रिय सहकारी दिवसको उपलक्ष्यमा यस जिल्ला सहकारी सङ्घको आयोजनामा यो सञ्चालन हुन लागेको यो मर्यादित सहकारी निर्माणको लागि संस्था सञ्चालनको मार्गचित्र विषयमा म आफ्ना केही कुराहरू राख्न चाहन्छु। आज यो वित्तीय सहकारीका प्रणेता एफडब्ल्यू राइफेसनको 207औँ जन्मदिन पनि हो। त्यसकारण यस अवसरमा सम्पूर्णलाई म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र अहिलेको राष्ट्रिय सहकारी महासङ्घले अहिलेको नारा मर्यादित सहकारी र समुन्नत समाज भन्ने मूल नारा तय गरेको छ। र अहिले हामी सहकारीको गम्भीर मोडमा छौँ। यतिखेर आउँदा आज सहकारीहरूलाई को एउटा बदनियत बदनाम हुँदै गइरहेको अवस्था र सरकारले अध्यादेश मार्फत सहकारी ऐनको संशोधन अनि त्यसैको आडमा रहेर नेपाल राष्ट्र ब्याङ्कले निर्देशन तथा मापदण्ड जारी गरेको र त्यो अब स्वीकृत हुने अवस्थामा पुगेको छ। सहकारी संस्थाहरूको नियमनको लागि प्राधिकरणको व्यवस्था गरेको छ। यो सबै कुराहरूले हामीलाई के लाग्छ भने हामी आजभन्दा 68 वर्ष अगाडिदेखि सहकारी संस्थाहरू सञ्चालन गर्दै आइरहेका छौँ। वास्तवमा हामी कहाँनिर चुक्यौँ? हामीले सहकारी त बनायौँ, संस्था त बनायौँ, तर त्यहाँभित्र सहकारिता र सहकारीपनको कतिको ख्याल गरियो? सबैभन्दा मूल मुद्दा यहाँ छ। र आज हामी सबैलाई के भनिरहेका छन् भने मुख्य गरी चाहे राज्यबाट होस् चाहे नियमनकारी निकायबाट होस्, हामीलाई के भनिरहेको छ भने सहकारीहरू आज समस्यामा पर्नुको एउटा मूल कारण भनेको सहकारीहरू सहकारीको मूल्य मान्यता र सिद्धान्तबाट चलेनन् भन्ने भयो। हेर्दाखेरि यो हामी सबैले भित्ता भित्तामा टाँसेका छौँ मूल्य मान्यता र सिद्धान्त, तर हामीलाई त्यही अभियोग लागेको छ, पहिलो अभियोग। त्यसैले अब हामी आजभन्दा 5 वर्ष अगाडि जतिखेर कोभिड थियो त्योभन्दा अगाडि जसरी सहकारी संस्थाहरू सञ्चालन गर्दै आइरहेका थियौँ, अब आजसम्म आइपुग्दा हामी हिजोकै तरिकाबाट सहकारी संस्था सञ्चालन गर्न कोसिस गऱ्यौँ भने मलाई लाग्छ हामी काहीँ न काहीँ फेरि समस्यामा पर्छ। आज सरकारले नेपाल राष्ट्र ब्याङ्कले मापदण्डको माध्यमबाट के भनिदियो भने प्राथमिक पुँजी कोष अनुपात जोखिम भारी सम्पत्तिको 4% र पूरक पुँजी कोष चाहिँ 8% 2083 साल असार मसान्तभित्रमा पुर्याइनस् भने कुनै पनि सहकारी संस्थाले सदस्यलाई लाभांश बाँड्न पाउँदैन भनिदिएको छ। त्यसकारण यी विषयहरूमा पनि हाम्रो सिकाइ हुन जरुरी छ। अब त्यो पूरक पुँजी कोष होस्, प्राथमिक पुँजी कोष होस्, पुँजीको पर्याप्तता अनुपात होस्, ती कुराहरूलाई कसरी मापन गर्ने र हाम्रो सहकारी संस्थाहरूमा चाहिँ अब कार्यान्वयन गर्ने दिशातिर पनि हामी लाग्नै छ। त्यसैले अब हामी जोगिने अवस्था छैन। अहिलेको प्राधिकरण भन्नुहोस्, अहिलेको अध्यादेश भन्नुहोस्, खालि यो बचत तथा ऋण सहकारी संस्था नाम झुन्डिएको संस्थासित मात्रै कुरो भएन। अब चाहे हामी बहुद्देश्य हौँ, चाहे सीमा व्यवसाय हो, हाम्रो बाउन्ड्री छ, त्यो बाउन्ड्री नागेर जब हामी बाहिर जान्छौँ भने हामी अमर्यादित हुन्छौँ। किनभने हामीसँग ऐन छ, हामीसँग कानुन छ, हामीसँग मापदण्ड छ, हामीसँग विनियम छ र ती सबै चिजहरूको एउटा बाउन्ड्रीभित्र रहेर हामीले सहकारी संस्था सञ्चालन गर्ने कुरा चाहिँ मर्यादित हो। त्यसैले सम्मानित ढङ्गबाट, प्रभावशाली ढङ्गबाट, प्रभावकारी ढङ्गबाट संस्था सञ्चालन गर्ने कुरा र हाम्रो सहकारीलाई सबैले सम्मान गर्ने, सहकारी व्यवसायलाई सम्मानयोग्य बनाउने कुरा चाहिँ मर्यादित हो। आज सहकारीमा देखिएको विकृति र विसङ्गतिले गर्दा यसको मर्यादामा आँच तथा ठेस लाग्न पुगेको छ। कुनै कुनै ठाउँ त यस्तो अवस्था छ, अस्ति एकचोटि साथीहरू भन्नुहुन्थ्यो धरानमा चाहिँ ऊ त्यस्तो भाइले जस्तो ड्रेस लगाएर गयो भने परैबाट ढुङ्गाले हान्छन् अरे सहकारीको कर्मचारी रहेछ भनेर। के भयौँ हामी? त्यस्तो अमर्यादा कायम हुन गयो। त्यसकारण यो गम्भीर विषय छ। अब राष्ट्रिय सहकारी महासङ्घले त्यसैले मर्यादित सहकारीहरू मर्यादित हुन सक्यो भने मात्रै समुन्नत समाजको निर्माण हुन्छ भन्ने निष्कर्षमा अहिले पुगेको छ। अब मर्यादित सहकारीको लागि सबैभन्दा पहिलो कुरो सहकारीको सैद्धान्तिक तथा दार्शनिक मार्गदर्शनको अनुसरण। सहकारीको सिद्धान्त, सैद्धान्तिक र यसको दार्शनिक अवधारणामा जब हामी क्लियर हुँदैनौँ, हाम्रो सञ्चालक समिति, व्यवस्थापन सबै जब हामी क्लियर हुँदैनौँ भने हामीले गर्ने हरेक निर्णयहरू गैर सहकारी हुन्छ। त्यसकारण पहिलो कुरो अब यो सैद्धान्तिक तथा दार्शनिक मार्गदर्शन चाहिँ कस्तो, के मार्गदर्शन गरेको छ त्यो सैद्धान्तिक र दार्शनिक कुराले सहकारिता भन्ने विषयमा म तपाईँहरूलाई कुरा राख्छु। दोस्रो हो सहकारीको मूल्य मान्यता र सिद्धान्तको व्यवहारिक प्रयोग। मूल्य मान्यता सिद्धान्त भनेको तिनीहरू के हो, त्यसलाई हाम्रो सहकारी संस्थामा कसरी कार्यान्वयन गर्ने, यो दोस्रो विषय। तेस्रो विषय सुशासन, पारदर्शिता तथा उत्तरदायित्व वहन, तेस्रो कुरो। चौथो कुरो नीति विधिको विकास र पालना, प्रविधिको उपयोग। किनभने प्रविधिले पनि हामीलाई के गर्छ भन्दाखेरि नियमन गर्ने काम गर्छ, हामीलाई आन्तरिक नियन्त्रण स्थापित गर्ने काम गर्छ। त्यस्तै पाँचौँ छ जोखिम पहिचान, विश्लेषण तथा न्यूनीकरणका उपाय अवलम्बन। हामीले एउटा धेरैजसो सहकारीहरूले हामी वित्तीय कारोबार गर्छौँ, व्यवसायहरू चलाउँछौँ, तर त्यो हाम्रो व्यवसाय तथा वित्तीयको चाहिँ जोखिम के केमा जोखिम छ भन्ने बारेमा थाहा नपाइकन हामीले के गर्यौँ भने संस्था सञ्चालन गर्यौँ। कतिपय सहकारी संस्थाहरूले बचत फिर्ता गर्न सकेन, कतिपय सहकारी संस्थाहरूले ऋण लगानी गर्न सकेन, कतिपय सहकारी संस्थाहरूले बचतको दुरुपयोग गरिदिए। त्यसकारण हाम्रो सहकारी संस्थाको वास्तविक जोखिम चाहिँ के हो त्यसको विश्लेषण हुन सकेन र त्यो जोखिम जोखिमै रह्यो, त्यो न्यूनीकरण हुन सकेन र सहकारी समस्या पर्यो। सहकारी समस्या पर्ने बित्तिकै त्यो अमर्यादित भयो। चौथो, उत्तम अभ्यासको अनुसरण तथा व्यवस्थापन औजारको उपयोग। खास गरी कुनै पनि व्यवसाय सञ्चालन गर्नको लागि 1844मा सहकारी संस्था स्थापना भयो, त्यहाँदेखि आजसम्म आइपुग्दा कैयौँ कति संसारका सहकारीहरूले हन्डर खायो होला। तपाईँ हाम्रो अहिले भाका नागेको ऋण बढ्दै गरेको यो दुनियाँमा कहीँ बढेन होला त? तर त्यो भाका नागेको ऋण व्यवस्थापन गर्नको लागि त हामीसँग टुल्सहरू छ होला नि त।
हामीले टुल्सको उपयोग गरेनौँ, औजारको उपयोग गरेनौँ, अनि हामी झन् झन् समस्यामा पर्दैछौँ। कतिपय सहकारी संस्थाहरूमा म साथीहरूलाई सोध्ने गर्छु, तपाईँहरूको मुख्य समस्या के हो अहिलेको भन्दा उहाँले भन्नुहुन्छ भाका नागेको ऋण बढी हुनु। अनि तपाईँहरू सञ्चालक व्यवस्थापनको साथीहरूसँगै बसेर भाका नागेको ऋण हाम्रो सहकारीमा बढी हुनुको कारण के हो? 1 2 3 4 5 6। हाम्रो त एउटै एन्सर हुन्छ, सदस्यले तिरेन अनि भाका नाग्यो। त्यो चाहिँ भन्न पाइँदैन। म भन्छु सदस्यहरूको 30% गल्ती छ भने हाम्रो 70% गल्ती छ। हिजो हामीले धितो नै सबै कुरा हो, धितो राखेपछि त ऋण त स्वाट्टै उठिहाल्छ नि भनेर धितो त कोही हामीलाई निद्रा लाग्ने चिज मात्रै रहेछ धितो त। जे भए पनि धितो राखेको छ भनौँ, पैसा केही पनि उठ्दैन, त्यस्तो अवस्था छ। त्यसैले हामीले संसारभरि रहेका उत्तम अभ्यासहरूको अनुसरण गरेर त्यसको व्यवस्थापनका औजारहरू उपयोगद्वारा हाम्रा जोखिमहरूलाई न्यूनीकरण गर्दै हामी अगाडि बढ्ने हो। त्यसैले यो वित्तीय सङ्कट एउटा अवसर पनि छ साथीहरू। हामीलाई नयाँ नयाँ कुराको सिकाइ गर्नुपर्ने, नयाँ नयाँ कुराहरू प्राप्त गर्ने अवसर। अब त्यत्तिकै सबैले खुरुखुरु बचत राखिदिने, सबैले खुरुखुरु ऋण लाने, खुरुखुरु तिरिदिने हो भने त कोही पनि चाहिँदैन, एकजना कर्मचारी संस्थामा राख्दा भइगयो। लगेको खुरुखुरु आफै ल्याउँछ, बचत आफै ल्याउँछ, ऋण आफै तिर्दिन्छ, केही गर्नै पर्दैन, 100% लाभ आउँछ। यो सबै जोखिम हुन्छ भनेरै हामी आएका हौँ। किन चाहियो सञ्चालक हामीलाई? कर्मचारीले चलाइहाल्छन् एक दुईजना, किनभने संस्थामा समस्या आउँछ, तिनलाई हल गर्नको लागि हामी आएका छौँ। त्यसकारण यो व्यवस्थापनका औजारहरूको उपयोग नगर्दाखेरि पनि हामी अमर्यादित हुन गयौँ, हामी मर्यादित हुन सकेनौँ। अनि सदस्यसँगको सम्बन्ध विस्तार, अहिलेको सबैभन्दा ठुलो समस्या मेम्बर कनेक्टिङ टुट्या छ। किनभने हामी सबैले त्यही सदस्यलाई गाली गरेका छौँ। 30-35% सदस्यले ऋण खाएको छ, तिर्या छैन, त्यसलाई दिनरात सरापेको छ। अनि म कहिलेकाहीँ भन्छु अध्यक्ष र म्यानेजर कर्मचारीलाई, ती मानव ती सबै सदस्यहरूले छोडिदिए, तिम्रो अध्यक्ष कहाँ रहन्छ, तिम्रो म्यानेजर कहाँ रहन्छ? त्यो सोल्युसन होइन सदस्यलाई गाली गरेर। त्यसकारण सदस्यसँगको सम्बन्ध विस्तार, यो सबै आज हाम्रो सहकारी संस्थाको मूल भाका नागेको ऋण जुन हामीसित बढी छ, तपाईँसँग त अब सोल्युसन देखिएन। सोल्युसन कोसँग छ त भन्दा त्यो मेम्बरसँग छ, किनभने मेम्बरले तिर्दियो भने सक्यो। कति सजिलो छ है? हो, मेम्बरले तिर्दियो भने सकियो। त्यसकारण मेम्बरसँग सोल्युसन छ, तिर्नु पर्दैन। कसले भन्नुभयो राज्यले? भनेको छैन, भनेको छैन है, राज्यले तिर्नु पर्दैन है, दुर्गा प्रसाई राज्य हो त। कनेक्टिभिटी। अनि त्यो बिचरो मेम्बरलाई हामीले के हेरिरहेको छौँ भने धेरै सहकारी संस्थामा मैले हेर्दाखेरि त्यो के को मेम्बर हुन्छ, त्यो त कस्टमरको हो। कस्टमर ब्याङ्कमा हुन्छ, सहकारीमा मेम्बर हुन्छ। अब ब्याङ्कमा पनि कस्टमरको व्यवहार गरेपछि तपाईँ ब्याङ्कमा जानुभयो भने चेकमा साइन मिल्यो भयो, नाम के हो, थर के हो, बस्नुहोस्, खानुहोस्, पानी तातो चिसो केही भन्दैन कसैले, मतलबै छैन। तपाईँको चेक मिलेन, चेक मिल्यो भने पैसा रिटर्न, त्यो चाहिँ कस्टमर। मेम्बर त्यो मात्रै होइन। त्यसकारण हामीले सदस्यसँगको सम्बन्ध विस्तार, सदस्यसँगको सम्बन्धको बारेमा पनि अब सोच्ने बेला आएको छ। किनभने त्यही सदस्यले गाली गरिरहेछ तपाईँको संस्थालाई ऊ पर बस्छ, किन त्यो अवस्था आयो। अर्को, सदस्यहरूको सामाजिक तथा आर्थिक जीवन स्तरमा सुधार। कुनै सहकारी संस्थामा तपाईँहरूको ऋण लगानी कति छ भन्दा हाम्रो 86 करोड छ, 1 करोड 1 अरब छ। अनि तपाईँले प्रश्न गर्नुहोस्, त्यो 1 अरब ऋण लगानी गर्दा कति सदस्यहरूले रोजगारी पाए? हामीसँग एन्सर छैन। कति सदस्यहरूको जीवनस्तर अगाडि बढ्यो, कति सदस्यहरू व्यवसायी बने, त्योसँग हाम्रो आँकडा छैन। भनेपछि हामी केमा लाग्यौँ? टोटल फिनान्सियल बिजनेसमा मात्रै लाग्यौँ, पैसा बेच्ने पैसा किन्ने। भनेपछि हामी अलिअलि ब्याङ्क हुन थाल्यौँ, हामी ब्याङ्क हुन थाल्यौँ। त्यसकारण अब सहकारीको सैद्धान्तिक र यसको दार्शनिक अवधारणाको बारेमा एकदमै यो कुरालाई चाहिँ मैले अलि बढी प्राथमिकता दिनुपर्छ भने जस्तो लागेको छ। हामी कहाँनिर चुक्यौँ भन्ने बारेमा सहकारीको विचारको प्रादुर्भाव कहाँनिरबाट भयो भने जब पुँजीवादको विकास भयो, पुँजीवादको विकास भएपछि औद्योगिक क्रान्ति भयो, खास गरी युरोप र अमेरिकातिर, फ्रान्सतिर। र त्यसबेला त्यो उद्योग धन्दा कल कारखानामा काम गर्नको लागि गाउँ गाउँबाट के भयो भने मजदुरहरू त्यहाँ काम गर्न आए। अहिले जसरी हाम्रो काम गर्नको लागि विदेशमा हुलका हुल मान्छेहरू जाँदैछन्, ठिक त्यसै गरी त्यहाँ गाउँ गाउँ रित्तिएर मान्छेहरू कल कारखानामा काम गर्न गए। के को लागि भन्दा रोजगारको लागि, के को लागि भन्दा पैसा कमाउनको लागि। त्यसबेला त्यो बाल बच्चा वनिता, त्यो 6 वर्षको नानीले पनि काम गर्थ्यो, 7 वर्षकोले गर्थ्यो, 8 वर्षकोले गर्थ्यो, अनि 70-75 वर्षका ज्येष्ठ सदस्यहरूले पनि त्यहाँ काम गर्नुहुन्थ्यो। कतिका खुट्टा काटिएका थिए, कतिका हात काटिएका थिए। त्यो कल कारखानाले गर्दा एउटा विकृत अवस्था चाहिँ त्यहाँ आइलागेको थियो र तिनीहरूको आर्थिक, सामाजिक, सांस्कृतिक ध्वस्त भएको थियो, किनभने गाउँ गाउँ उल्टेर आएको थियो, गाउँ समाज समुदाय छिन्न भिन्न भयो। कति मान्छेहरू औषधि उपचार नपाएर तडपेर मरिरहेका थिए। त्यस्तो अवस्थामा त्यहाँ केही वैचारिक विचार बोकेका मान्छेहरू आए कि यी मान्छेहरूको लागि कसरी उद्धार गर्न सकिन्छ होला, कसरी यिनीहरूले गुमेको त्यो सामाजिक, सांस्कृतिक र आर्थिक अवस्थालाई पुनर्जीवन दिन सकिन्छ होला भन्ने सोचाइको प्रारम्भ भयो। त्यहाँबाट सुरु भयो विचार। एकैचोटि सहकारिताको विचार आएको होइन, त्यो विचार प्रारम्भ भयो र त्यो विचारमध्ये समुदाय बनाउने चिन्तनको आरम्भ चाहिँ सर थोमस मोरले गरेका हुन्। पिसी उनी 1478मा जन्मिए र 1535मा उनको मृत्यु भयो। उनले सबैभन्दा पहिला त्यो श्रमिकहरूको अवस्था देखेर त्यो उनीहरूको समुदाय कसरी निर्माण हुन्छ होला भन्ने चिन्तन गरे। गर्दाखेरि उनले एउटा किताब लेखे, जुन किताबको नाम हो युटोपिया। युटोपिया एकादेशको कथा हो, यो कथा हो। तपाईँले वेबसाइटमा हेर्नुभयो भने पनि यो सबै पुस्तकहरू नै पाउनुहुन्छ। र त्यो किताब चाहिँ के थियो भने सागर बीचको एकादेशको कथा थियो। त्यो कथाको माध्यमबाट, किनभने त्यसबेला त पुँजीपति वर्गहरू थिए, पुँजीपति वर्गहरूको विरुद्धमा लेख्नको लागि त्यति सजिलो थिएन। त्यसकारण उनले कथाको माध्यम लिए। कथाको माध्यम लिएर त्यस बेला उनले के धारणा राखे भने यो सबै बिग्रिएको कुरा पैसाले हो, पैसाको कारण मान्छे बर्बाद भयो, पैसाको कारण 7 वर्षको नानी काम गरिरहेको छ, पैसाको कारण 80 वर्षको बुवा काम गरिराख्नु भएको छ। यो दर्दनाक अवस्था आउनुको कारण मुद्रा हो। त्यसैले उनले के भन्थे, त्यो कथा मार्फत मुद्रारहित उत्पादन र वितरणको सभ्यता सुरु हुनुपर्छ भन्थे। एउटा विचार उनको त्यहाँ आयो र आदर्श नीति, नियम र संस्कृति निर्माण हुनुपर्छ, आदर्श नीति हुनुपर्छ। त्यहाँ त के भने निरङ्कुश नीति थियो, एउटा मान्छेको हात कारखानाले काटिरहेको छ, उपचार छैन, सामाजिक सुरक्षाको कुरा चाहिँ त्यो उद्योगले, त्यो कल कारखानाले गर्दैन। अब उसले जिन्दगीभरि कमाएको पैसाले पनि त्यो उपचार नहुने अवस्था आयो। त्यस्तो अवस्थाबाट चाहिँ यसरी मुक्ति गर्न सकिन्छ भनेर उनले युटोपियाको माध्यमबाट समुदाय बनाउने चिन्तन ल्याए। त्यस पछाडि अर्का विचारक आए पिसी प्लेकवाई। यिनी नेदरल्यान्डमा जन्मेका थिए तर बेलायतवासी थिए। उनले एउटा किताब लेखे, लिटिल कमनवेल्थ भन्ने, सानो मण्डल। अब यो आदर्श ग्रामहरूको चिन्तन सुरु भयो त्यहाँबाट। त्यो लिटिल कमनवेल्थ भनेको सानो मण्डल, सानो मण्डल भनेको चाहिँ एउटा सानो गाउँ भन्नुहोस् तपाईँ, आदर्श ग्राम। उनको विभिन्न पेसाका कामकाजीको आर्थिक सङ्गठन। त्यो आदर्श गाउँमा सानो मण्डलमा को बस्ने भने विभिन्न पेसामा रहेका मान्छेहरूको आफ्नो आफ्नो सङ्गठन बनाउने र उनीहरूले आफूले आफूले उत्पादन गर्ने र एक अर्कोमा विनिमयको माध्यमबाट आवश्यकता परिपूर्ति गर्ने, त्यस प्रकारको स्थिति उनले परिकल्पना गरे। सबैजना खुसी, खास गरी गरिबजन खुसी हुने साझा आलय र ती सबै मान्छेहरूलाई अब एकै ठाउँ राख्नुपर्छ, त्यही सानो मण्डलमा राख्नुपर्छ, आदर्श गाउँमा राख्नुपर्छ भन्ने उनको विचार आयो। र त्यो साझा गाउँमा चाहिँ छोराछोरीको लागि स्तरीय पाठशाला हुनुपर्छ, किनभने ती श्रमिकका छोराछोरीले पढ्न पाएका थिएन। उनको कल्पना त्यसरी आयो। र त्यस पछाडि स्थापना गर्न चाहिने पैसा सदस्यहरूले नै जुटाउने, जो त्यो आदर्श ग्राममा बस्छ, अब अलिअलि सहकारिताको प्रवेश हुन थाल्यो। जो आदर्श ग्राममा बस्छ त्यो बस्ने मान्छेले आफ्नै पुँजी, सानो पुँजी भए पनि जुटाउनु पर्ने भन्ने मान्यता स्थापित भयो। त्यस पछाडि चित्त नबुझी आफ्नो पैसा लिएर निस्कने स्वतन्त्रता पनि हुने त्यो आदर्श गाउँमा, त्यो सानो मण्डलमा त्यो विचार उनले ल्याए। आफ्नो उत्पादन एक अर्कामा विनिमय गर्ने र मण्डलको नाफा सदस्यतामा वितरण गर्ने, त्यो आफ्नो उत्पादन चाहिँ एक अर्कामा विनिमय गर्ने र त्यहाँबाट उब्रियो भने मात्रै बाहिर लगेर बेच्ने र त्यहाँबाट प्राप्त भएको जुन नाफा हुन्छ त्यो नाफा चाहिँ मण्डलको नाफा सदस्यहरूमा वितरण गर्ने भन्ने उनले विचार आयो। त्यस पछाडि जोन बेलर्स आए। यिनी बेलायती सिद्धान्तकार थिए। ठ्याक्कै यिनले पनि आदर्श ग्रामभित्र चाहिँ के भन्यो भने औद्योगिक पीठ भने यिनले चाहिँ नाम मात्रै फरक राखे, यो पनि आदर्श ग्राम सानो मण्डल भने जस्तै हो। यसलाई कलेज अफ इन्डस्ट्री पनि भनिन्छ। यो कलेज अफ इन्डस्ट्री भन्ने किताबै हो, यसको यो चाहिँ किताबको नाम हो। त्यो किताबको अर्थ के हुन्छ भने औद्योगिक पीठ। औद्योगिक पीठको अर्थ हुन्छ आदर्श ग्राम। आदर्श औद्योगिक पीठको निर्माण कसरी गर्ने, सञ्चालन कसरी हुन्छ गर्ने भन्ने बारेमा लेखिएको पुस्तक। त्यस पछाडि सारा उपयोगी श्रम ग्रामको स्थापना, उपयोगी इलमका यिनले पनि विभिन्न विभागहरू, कोही मान्छे माछा मार्ने होला, मछौरेहरूलाई पनि लिनु पर्यो, कोही मान्छेहरू कृषि उत्पादन गर्ने होला, उपज अन्नबाली उत्पादन गर्नेहरूको उनीहरूको बेग्लै विभाग बनाउने हैन, कोही श्रमिकहरू श्रम मात्रै गर्नेछन् भने श्रमहरूको बेग्लै बनाउने, त्यस प्रकारको यिनले ढाँचा तयार गरे। र उनले एउटा नयाँ कुरा ल्याए, धनीहरूले अंशदार बनेर पुँजी जुटाइदिने सोच ल्याए। यिनले अब अलिकति नयाँ कुरा के ल्याए भने त्यहाँभित्रको जुन औद्योगिक पीठको जुन खर्च लाग्छ, पुँजी लाग्छ, त्यो चाहिँ धनीहरूले अंशदार बनेर लगानी गर्न सक्ने नयाँ धारणा ल्याए। त्यस पछाडि संस्थापक धनीजन तर पीठवासी गरिबजन हुने सहकार्यको ढाँचा विकास गरे। यो चाहिँ धनी मान्छेहरूले पुँजी लगानी गरेर औद्योगिक पीठको स्थापना गरिदिनु पर्ने, तर त्यो औद्योगिक पीठमा चाहिँ गरिबजनहरू मात्रै बस्ने, यसरी सहकार्यको ढाँचाको विकास अगाडि बढाए। पीठको उत्पादन बाहिर पनि बिक्री गर्न सकिने, पीठवासीको आवश्यकता पुरा भएपछि मात्र नाफा राख्ने, तर नाफाका हकदार अंशियार मात्र हुने। नाफाको हकदार चाहिँ जसले त्यहाँ पुँजी लगानी गरेको छ तिनीहरूको बिचमा मात्रै वितरण गर्ने भन्ने उनको सोचाइ आयो। बालबच्चालाई उत्तम शिक्षाको बन्दोबस्तको कुरा पनि यिनले गरे र यिनले महत्त्वपूर्ण कुरा अर्को गरे कि यहाँ बिचौलियाको अन्त्य हुनुपर्छ।
अब त्यहाँ त्योभन्दा अगाडि के थियो भने एउटा मान्छेले उत्पादन गर्छ अनि एउटा बिचौलियाले आएर त्यो किन्छ, उसले त्योभन्दा बढी नाफामा चाहिँ अर्कोलाई बेच्छ, ऊ बसी बसी नाफा खान्छ। त्यो बिचौलियाको चाहिँ अन्त्य हुनुपर्छ भन्ने उनको सोचाइ आयो। त्यस पछाडि रोबर्ट ओवेन आए। यिनी संयुक्त अधिराज्य अमेरिकाका थिए। उनीले 1771 1858 उनले पनि श्रमग्रामकै जस्तो उनले चाहिँ अब सहकारी ग्रामको परिकल्पना गरे, भिलेज अफ कोअपरेसन, र आफैले मोनिटरिङ पनि गर्ने, आफैले सञ्चालन पनि गर्ने भन्ने कुराको सोचाइ चाहिँ रोबर्ट ओभनले ल्याए। उत्साही जोसुकै बसोबास गर्न सक्ने व्यवस्था, जोसुकै मान्छे पनि आएर त्यहाँ बस्न पाउने, तर स्थापना खर्च सम्पूर्ण शुभचिन्तकहरूले सहयोग गर्नुपर्ने, स्थापना खर्चको लागि चाहिँ जसलाई इच्छा लाग्छ शुभचिन्तकहरू छन् उनीहरूले पनि लगाउन पाउने, प्रतिस्पर्धा र शोषणको पुरानो अनैतिक संसारलाई बदल्ने सहकारिता र श्रमको सम्मानका स्थापित समुदाय हुनुपर्ने। र प्रतिस्पर्धा त्योभन्दा अगाडि के भयो? उद्योग धन्दाहरूको बिचमा ठुलो प्रतिस्पर्धा भयो। तैँले धेरै कमाउने कि मैले धेरै कमाउने, तैँले बढी उत्पादन गर्ने कि मैले बढी उत्पादन गर्ने भन्दाखेरि त्यसको लागि चाहिँ बढी नाफा कमाउनु उनीहरूले श्रमिकहरूमाथि शोषण गरे। तोकिएको ज्याला पनि नदिने, औषधि उपचारको व्यवस्था पनि नगर्ने। त्यो भएको हुनाले उनले त्यो कुराको ल्याएर एउटा शोषणको पुरानो अनैतिक संसारलाई बदल्ने सहकारिता हो र त्यहाँ चाहिँ श्रमको सम्मान हुनुपर्छ भन्ने कुरा उनले स्थापित गरेर रोबर्ट ओभनले हामीलाई दिएको कुरा के हो त? अब मानव मुक्ति कसरी हुन्छ त? ती मान्छेहरूलाई कसरी मुक्त गर्न सकिन्छ भन्दा सामूहिक सम्पत्ति र सामूहिक श्रम नै आम प्रगति र समृद्धिको एकमात्र विकल्प हो। यो निजी सम्पत्तिले मात्रै मान्छेको उन्नति हुन सक्दैन मानव जातिको, त्यसको लागि सामूहिक सम्पत्ति चाहिन्छ। आज यसो विचार गर्नुहोस् त, तपाईँ हाम्रो सहकारी संस्थामा जम्मा भएको पैसा कसको हो? सामूहिक होइन? त्यसकारण त्योबाट मात्रै प्रगति हुन सक्छ मानव जीवनको भन्ने विचार चाहिँ रोबर्ट ओभनले ल्याएको हुनाले संसारमा रोबर्ट ओभनलाई नै सहकारिताका पिता मानिन्छ। भोलि हाजिर जवाफमा नि आउला है प्रश्न। अब राख्नु भएको छ कि छैन मलाई के थाहा। अब डाक्टर विलियम किङ, यिनी बेलायती थिए, उनले चाहिँ स्वावलम्बी चिन्तन अगाडि बढाए। यिनको महत्त्वपूर्ण कुरा के छ भने पुँजीलाई श्रमको अधीनमा राख्नुपर्ने। हेर्नुहोस्, अहिलेसम्म पनि पश्चिम देशहरूमा चाहिँ यो कुरालाई मान्यता राखिएको छ। त्यसकारण अमेरिका, युरोपहरूमा चाहिँ श्रमको मूल्य अत्यधिक हुने गर्छ। त्योभन्दा अगाडि उनको विचारभन्दा अगाडि के थियो भने श्रमलाई पुँजीको अधीनस्थ राख्ने, तर उनले के गर्थे भने पुँजीलाई चाहिँ श्रमको अधीनस्थ राख्नुपर्छ, त्यो चाहिँ उनले मान्यता दिए। श्रमिकहरूले आफ्नै प्रयासले स्वधान्य ग्राम खडा गर्ने, स्वधान्य ग्रामहरू सेल्फ सपोर्टिङ भिलेजहरूको स्थापना गर्नुपर्छ र सानो सानो रकम बारेर आफ्नो लागि दैनिक आवश्यकताका वस्तुको पसल चलाएर श्रमिकहरूले स्वधान्य ग्राम खडा गर्न चाहिने पुँजी जुटाउन सक्ने अडान उनले लिए। उनले के भने भने जसले जे उत्पादन गर्छ उसैले बेच्नुपर्छ। एउटा धान उत्पादन गर्ने किसान छ भने उसैले चामल बेच्नु पर्यो, जसले मकै उत्पादन गर्छ उसैले मकैको पसल चलाउनु पर्यो। तर आफूले उत्पादन गरेको चिज अर्कोलाई दिएर अनि अर्कोले बिक्री गरेर अनि अर्कोले किन्दाखेरि त्यसको मूल्य कति हुन्छ? त्यसकारण उपभोक्ता र उपभोगको आम्ने सामने हुनुपर्छ भन्ने उनको विचार थियो। त्यसैबाट चाहिँ बिचौलियाको जन्म भयो। त्यसैले उत्पादन र उपभोगहरूको बिचको डाइरेक्ट सम्बन्ध हुनुपर्छ भन्ने यिनको विचार आयो। सहकारी व्यापारको प्रयोग सफलता र पछि निष्क्रियता र उनले the cooperator भन्ने पत्रिकाको गरे र संसारमा सहकारीको पहिलो अभिलेख यही हो, the cooperator नामक यो ऐतिहासिक दस्तावेज सहकारीको पहिलो ऐतिहासिक दस्तावेज चाहिँ the cooperator भन्ने पत्रिका हो। अब यिनै विचारहरूबाट ओतप्रोत भएर सामूहिक सम्पत्ति, सामूहिक श्रम भयो भने मान्छे शोषणबाट उन्मुक्ति मिल्छ भन्ने कुराको आदर्शबाट प्रभावित भएर यो बेलायतको रोजडेल भन्ने एउटा सानो गाउँमा उनी कपडामा काम गर्ने 28 जना मजदुरहरू थिए। ती मजदुरहरू रोबर्ट ओभन र डाक्टर किङका पक्षधर थिए, डाक्टर विलियम किङका यिनी पक्षधर थिए र उनीहरूले 28 जना मजदुरहरूले मिलेर सहकारी संस्था स्थापना गरे। तर त्यो सहकारी किनभने त्यसबेला बेलायतमा बजारमा असाध्यै ठुलो महँगी थियो, श्रमिकहरूले उचित ज्याला पाउँदैनथे, बाँच्न पनि एक महिनामा बाँच्न पनि तलब आउन्जेल पनि बाँच्न गाह्रो थियो। त्यो अवस्थामा चाहिँ उनीहरूले एउटा सहकारी खोल्नुपर्छ भन्ने कुरा उनीहरूको अवधारणा आयो, तर उनीहरूसँग पैसा थिएन। अनि उनीहरूले के गरे, त्यो उनी कपडाको कारखानाले एउटा क्यान्टिन रहेछ, उनीहरूलाई बिहान 2 टुक्रा पाउरोटी र 1 कप दुध दिने। त्यो एक टुक्रा पाउरोटी त्यो क्यान्टिनसँग उनीहरूले सम्झौता गरे, हामी एक टुक्रा पाउरोटी र 1 कप दुध खान्छौँ र एउटा पाउरोटीको टुक्राको चाहिँ हामीलाई पैसै दिनु भनेर सम्झौता गरे। र यसरी सम्झौता गर्दा ती 28 जना मजदुरहरूले एक एक पाउन्ड रकम जम्मा गरेर 28 पाउन्डबाट चाहिँ एउटा उपभोक्ता भण्डार सहकारी संस्था खोले। त्यसको नाम हो the Rochdale Equitable Pioneer Society. यो नै संसारको सबैभन्दा पहिलो सहकारी संस्था। यसरी सहकारिताको जन्म भएको छ। यस्तो विचारधाराबाट आएको छ सहकारिता भन्ने कुरा है। अनि यिनीहरूले यो रोजडेलहरूले चाहिँ यो नयाँ आविष्कार नभएर उनीहरूले योभन्दा अगाडिका अग्रजहरू, दार्शनिकहरू, विचारकहरूकोबाट प्रभावित भएर यो सहकारी संस्थाहरू खोलेका थिए। तर यी रोजडेलहरूले एउटा महत्त्वपूर्ण काम गरे। हेर्नुहोस्, 1844मा स्थापना गरे, करिब करिब 1864मा यिनीहरूले त्यो सहकारी संस्था सञ्चालन गर्नको लागि नियम बनाए, नीति नियम बनाए। हामीले पोलिसी बनाए जस्तो उनीहरूले एउटा कार्यविधि बनाए। उनीहरूले त्यस बेला बनाएको कार्यविधि पछि अन्तर्राष्ट्रिय सहकारी महासङ्घले 7वटा सिद्धान्तमध्ये 6वटा सिद्धान्त उनीहरूले सञ्चालन गर्ने बनाएको नीतिको कुराहरू परेको छ। कति दूरदर्शी रहेछन् तिनीहरू। अब ती रोजडेलहरूले कस्तो नीति नियम बनाएका थिए त भन्दा उनीहरूको प्रस्तावनामा के भनिएको थियो भने वर्तमान सहकारी आन्दोलनले अहिले समाजमा रहेका अनेक धार्मिक वा राजनीतिक भिन्नताको बीचमा पर्ने मनसुबा नराख्ने, तर यो साझा बन्धन, कमन बन्ड हो सहकारी संस्था भनेको। कमन बन्ड भनेको के हो? त्यहाँ भिन्न विचारका मान्छे होलान्, भिन्न सिद्धान्तका मान्छे होलान्, भिन्न धर्मका मान्छे होलान्, तर सबै मान्छेहरूको साझा बन्धन कमन बन्डको रूपमा चाहिँ एकाकार भएर लाग्नुपर्ने कुरा चाहिँ सहकारी हो भन्ने कुरा उनीहरूले आफ्नो प्रस्तावनामा लेखेका थिए। र प्रत्येकको साझा लाभका लागि सबैको साधन, शक्ति र प्रतिभा जुटाउने सोहीबाट चल्ने सहकारी हो भन्ने कुरा उनीहरूले लेखे। सबैको पुँजी जुटाउने, त्यति मात्रै होइन, सबैको प्रतिभा, जोसँग जे योग्यता छ त्यो सबै योग्यताको उपयोग चाहिँ एउटा सहकारी संस्थाभित्र हुनुपर्छ भन्ने कुरा चाहिँ, किनभने त्यहाँ मान्छेहरू त विभिन्न क्षमताका हुन्छन् नि त, हाम्रा सदस्यहरू पनि हुन्छन् विभिन्न क्षमताका, तिनीहरूलाई चाहिँ उपयोग गर्नु पर्यो सहकारी संस्थाले। त्यसकारण साझा उपभोग, उनीहरूको प्रतिभाको कदर र त्यस पछाडि उनीहरूको चाहिँ साधन, शक्ति र प्रतिभा। अब उनीहरूले बनाएको सिद्धान्तमध्ये पहिलो सिद्धान्त के थियो भने हेर्नुहोस्, पुँजी आफैले जुटाएको हुनुपर्छ र त्यसमा निर्धारित ब्याज राखिनुपर्छ।
सहकारी संस्थामा हामी जो सेयर पुँजी भन्छौँ त्यो पुँजी आफैले जुटाएको हुनुपर्छ र त्यहाँ चाहिँ निर्धारित र सीमित ब्याज दिनुपर्छ भन्ने कुरा त्यसबाट सुरुवात भयो। त्यस पछाडि सदस्यलाई खरिद गर्न मिल्ने सम्मका शुद्धतम चिजबिज मात्र आपूर्ति गरिनुपर्छ। सदस्यहरूलाई चाहिँ सहकारीको एउटा मुख्य कुरा भनेको के हो भने गुणस्तरीय उत्पादन तथा उपभोग हो। यदि तपाईँ दुग्ध सहकारी संस्था हुनुहुन्छ भने पानी मिसाएर दुध बेच्नुभयो भने त्यसलाई सहकारी भनिँदैन। महमा चिनी मिसाएर बेच्नुहुन्छ भने त्यसलाई सहकारी भनिँदैन। त्यसकारण सहकारीको मुख्य कुरा ती रोजडेलहरूले आफ्नो सिद्धान्तमा के लेखे, के अरे नीतिमा कार्यविधिमा के लेखे भने सदस्यलाई खरिद गर्न मिलेसम्म शुद्धतम चिजबिज मात्र आपूर्ति गर्नुपर्छ र अर्को कुरा पुरा पुरा नापतौल दिनुपर्छ, ठग्न पाइँदैन, यसो गर्न पाइँदैन। अब कतिपय ठाउँमा त हामीले ढुङ्गा राखेर पनि देखाएको छौँ नाप्दाखेरि, कतिको कतिको छ ढुङ्गा हो, त्यस्तो गर्नु हुँदैन सहकारीमा। बजारमा चलेको मूल्य लिनुपर्छ। वित्तीय बजारभित्र चाहिँ जे चिजहरूको मूल्य जे छ त्यसमा लिनुपर्छ, मूल्यमा ठग्न पाइँदैन। उधारो दिने वा माग्ने कुरा हुँदैन। उनीहरूले यो बुँदा नम्बर 4 मा भनेका थिए, सहकारीमा उधारो भन्ने चिज हुँदैन। र अर्को कुरो, नाफा प्रत्येक सदस्यको खरिद परिमाणको अनुपातमा विभाजन गरिनुपर्छ। अहिले हाम्रो आएको संरक्षित पुँजी फिर्ता कोष त्यही हो। हेर्नुहोस्, उनीहरूले त्यस बेला बनाएको नियम, नाफा प्रत्येक सदस्यको खरिद परिमाणको अनुपातमा विभाजन गरिनुपर्छ। सदस्यतामा लैङ्गिक बराबरको सिद्धान्त प्रयोग गर्नुपर्छ। सञ्चालनमा एक सदस्य एक मतको सिद्धान्त प्रयोग गर्नुपर्छ। त्यही छ होइन अहिले, एक सदस्य एक मत उनीहरूले चलाएको कुरा। अनि आवधिक रूपमा निर्वाचित पदाधिकारी र समितिको हातमा व्यवस्थापन हुनुपर्छ।